पक्कै पनि यो फाइनल खेल रहेको छ। यो फाइनल खेलको पहिलो सेटको गेम सुरु हुँदैछ। यति बेला सिद्धकुमार गाउँपालिका र छत्रेश्वरी गाउँपालिका बीचको यो प्रतिस्पर्धालाई हेर्नको लागि धेरै आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू एकदमै यो रात पर्न लागेको समयलाई पनि ध्यान नराखेर यता भलिबल यो अन्तिम प्रतिस्पर्धात्मक खेललाई हेर्दै रात यतै परे पनि केही छैन भन्ने सोचका साथ बस्नु भएको छ। पक्कै पनि सबैजनाले यो अन्तिमसम्म यो खेललाई हेर्नुहुनेछ भन्ने पूर्ण विश्वास पनि लिएका छौँ। पक्कै पनि यति बेला छत्रेश्वरी गाउँपालिका र सिद्धकुमार गाउँपालिका, यति बेला सिद्धकुमार गाउँपालिकाबाट सर्भिस गर्ने पालो रहेको छ। पक्कै पनि यति बेला बल हातमा रहेको छ सिद्धकुमार गाउँपालिकाको। पक्कै पनि यति बेला बल गेम सुरु भइसकेको छ।
सुरु भइसकेको छ भने फाइनल म्याच।
एकदमै निकै राम्रो प्रयास थियो
पहिलो प्रहार राम्रो ठाउँमा विष्णुको यो प्रहारले एउटा अङ्क चाहिँ जोडेको छ है, खाता खोलेको छ यति बेला सिद्धकुमार।
एकदमै सिद्धकुमार गाउँपालिका को तर्फबाट राम्रो प्रहार गर्दै अङ्क ल्याउन सफल भएको छ खाता खोल्न।
सिद्धकुमार भर्सेस छत्रेश्वरी।
यति बेला सिद्धकुमार गाउँपालिका 1, छत्रेश्वरी गाउँपालिका 0 रहेको छ। राम्रो प्रहार थियो तर आउट हुन पुग्यो। यसको फाइदा रहेको छ सिद्धकुमार गाउँपालिकालाई। सिद्धकुमार गाउँपालिकाले अर्को अङ्क थप्दै 2 अङ्क बनाएको छ भने यति बेला
सिद्धकुमार 2 छत्रेश्वरी 0।
छत्रेश्वरी गाउँपालिकाको 0 रहेको छ।
सर्भिसमा सिद्धकुमार, यो प्रहार आउट हुन पुग्यो, फाइदा छ सिद्धकुमारलाई 3-0।
थियो तर पनि बल आउट हुन पुग्यो। यसको फाइदा सिद्धकुमार गाउँपालिकालाई। सिद्धकुमार गाउँपालिका 3, छत्रेश्वरी गाउँपालिकाको 0 रहेको छ।
हामी क्यामेरामै आउँदैछ क्या। राम्रो प्रहार थियो है, जर्सी नम्बर 5
निकै राम्रो सर्ट प्रहार गर्दै सिद्धकुमार गाउँपालिकाले खाता खोलेको छ। यति बेला छत्रेश्वरी गाउँपालिका 1 रहेको छ भने सिद्धकुमार गाउँपालिका 3 अङ्क रहेको छ। सम्पूर्ण खेलाडीहरू जसमा हुनुहुन्छ यति बेला। राम्रो प्रयास थियो तर यसको फाइदा छत्रेश्वरी गाउँपालिकालाई रहेको छ।
सर्भिस रिसिभ हुन सकेन, फाइदा छत्रेश्वरी 2-3।
यति बेला छत्रेश्वरी गाउँपालिकाले अङ्क थप्दै 2 बनाएको छ भने सिद्धकुमार गाउँपालिकाको 3 अङ्क रहेको छ। एक अङ्कले सिद्धकुमार गाउँपालिका अगाडि रहेको छ। एकदमै राम्रो प्रयास थियो, बल जालीमा ठोकिन पुग्यो।
विष्णुको यो प्रहार थियो, विष्णु जर्सी नम्बर 1 नेट गर्न सकेको छैन।
यसको फाइदा रहेको छ छत्रेश्वरी गाउँपालिकालाई। यति बेला छत्रेश्वरी गाउँपालिकाले अर्को अङ्क थप्दै 3 बनाएको छ भने सिद्धकुमार गाउँपालिकाको पनि 3 अङ्क रहेको छ, बराबर अङ्क रहेको छ।
हामीले कमललाई पनि अगाडि देख्न सक्छौँ, विष्णुलाई अगाडि देख्न सक्छौँ। त्यो लक्षण
निकै प्रतिस्पर्धात्मक खेल पनि हामीले देखिरहेका छौँ।
यो छुट्टै ठाउँमा
एकदमै राम्रो प्रयाससँगै फेरि पनि अङ्क थप्दै अङ्क 4 बनाउन सफल भएको छ छत्रेश्वरी गाउँपालिका भने सिद्धकुमार गाउँपालिकाको अङ्क रहेको छ 3। निकै राम्रो प्रयास थियो तर बल चेक आउट हुन पुग्यो। यसको फाइदा रहेको छ सिद्धकुमार गाउँपालिकालाई। सिद्धकुमार गाउँपालिका 4 रहेको छ भने छत्रेश्वरी गाउँपालिका 4 बराबर अङ्क रहेको छ। एकदमै राम्रो प्रहार।
यो प्रहार, बाफ्रे, दुवै टिमको कडा देखिएको छ प्रदर्शन।
यति बेला छत्रेश्वरी गाउँपालिकाको तर्फबाट राम्रो सर्ट प्रहार गर्दै अर्को अङ्क थप्दै 5 बनाएको छ भने सिद्धकुमार गाउँपालिकाको 4 अङ्क रहेको छ।
अङ्क 5-4।
निकै प्रतिस्पर्धात्मक खेल हामीले देखिरहेका छौँ यति बेला। एकदमै राम्रो प्रयास थियो तर पनि असफल हुन पुग्यो सिद्धकुमार गाउँपालिका। यसको फाइदा छत्रेश्वरी गाउँपालिकालाई। छत्रेश्वरी गाउँपालिकाले अर्को अङ्क थप्दै 6 बनाएको छ भने सिद्धकुमार गाउँपालिकाको रहेको छ 4 अङ्क। एकदमै राम्रो छ, राम्रो सर्ट प्रहार गर्दै यति बेला सिद्धकुमार गाउँपालिकाले अर्को अङ्क थप्दै 5 अङ्क बनाएको छ भने छत्रेश्वरी गाउँपालिका 6 अङ्कमा रहेको छ। एकदमै राम्रो छ
यो प्रहार कडा,
छत्रेश्वरी गाउँपालिकाको राम्रो सर्ट प्रहारसँगै अर्को अङ्क थप्दै 7 अङ्क बनाएको छ भने सिद्धकुमार गाउँपालिकाको 5 अङ्क रहेको छ।
बाफ्रे, रेड जर्सी निकै कडा प्रहार गरेका छन् छत्रेश्वरीबाट पनि। जर्सी नम्बर 2, सरी जर्सी नम्बर 12
निकै कडा प्रतिस्पर्धात्मक रोमान्टिक खेल भइरहेको छ यति बेला। एकदमै राम्रो छ।
माथि नातिको यो सजिलो ठाउँमा थियो।
एकदमै 4 नम्बर खेलाडी सिद्धकुमार गाउँपालिकाको तर्फबाट राम्रो सर्ट प्रहार गर्दै अङ्क थप्दै 6 अङ्क बनाउन सफल भएको छ भने छत्रेश्वरी गाउँपालिकाको 7 अङ्क रहेको छ।
फुले भन्ने आवाज आएको छ। राम्रो। ओइ सरी सरी सरी, बाहिरबाट प्रहार गर्दै थियो कमलले, नेट गर्न सकेको छैन यहाँनिर।
पनि यति बेला फेरि पनि
अगाडि उभिएर चाहिँ अलिकति
निकै कडा प्रतिस्पर्धात्मक खेल भइरहेको छ। यति बेला यो रानीपोखरी मेलाको यो माहौल, यो अन्तिम चरणको फाइनल खेल यता आइरहेको छ। एकदमै राम्रो प्रयास थियो सिद्धकुमार गाउँपालिकाको, र पनि पुग्यो।
यो दोस्रो ओपन स्पाइक पनि सफल भएको छैन। अङ्क जोडेको छ छत्रेश्वरी 9-6।
यसको फाइदा छत्रेश्वरी गाउँपालिकालाई। छत्रेश्वरी गाउँपालिका 9 अङ्क ल्याउन सफल भएको छ भने सिद्धकुमार गाउँपालिका 6 अङ्कमा रहेको छ।
यो प्रहार जर्सी नम्बर 7 को कालीदाईको प्रहार सफल हुन सकेन।
अब नै सम्पूर्ण दिदीबहिनीहरू, यति बेला तपाईँ यो मेलाको माहौलमा रहँदै हुनुहुन्छ भने, कतै रम्दा रम्दै तपाईँको मोबाइल हराएको छ भने हाम्रो वीरेन्द्र भण्डारी, बागचौर नगरपालिका वडा नम्बर 3 का वीरेन्द्र भण्डारीले मोबाइल भेटाउनु भएको छ।
अर्को अर्थमा भन्दा यो स्पाइक आउट थियो। अङ्क जोडेको छ पुनः छत्रेश्वरीले, अङ्क 10-6। र ब्रेक टाइम आउट लिएको छ यति बेला सिद्धेश्वरी।
यदि तपाईँको मोबाइल कतै हराएछ भने यहाँ आएर सम्पर्क गर्नुहोला। मोबाइल हामी कहाँ उहाँले पुर्याउनु भएको छ। विशेष गरी हामी बागचौर नगरपालिका वडा नम्बर 3 का वीरेन्द्र भण्डारीलाई विशेष विशेष धन्यवाद दिन चाहन्छौँ।
आइफोन पनि मेरै हो हैन?
यदि कसैको मोबाइल हराएको छ भने फोटो छैन, यदि मोबाइल हराएको छ भने यहाँ आएर सम्पर्क गर्नुहोला। पक्कै पनि यति बेला हामी यो बागचौर नगरपालिका वडा नम्बर 8 को रानी पोखरीको मैदानमा छौँ।
लक बिर्सेछ अहिले भन्ने नि त।
बिर्सेछ मैले हराउने बित्तिकै बिर्सिने बानी छ मेरो।
हो भाइ, दामी दामी ल नाति आई राम्रो गजब जर्सी राम्रो ठाउँमा थियो यो।
निकै राम्रो प्रयास थियो, एकदमै राम्रो प्रयाससँगै यति बेला सिद्धकुमार गाउँपालिकाले अर्को अङ्क थपेको छ।
सिद्धकुमार 7, छत्रेश्वरी 10।
सिद्धकुमार गाउँपालिकाले अर्को अङ्क थप्दै 7 अङ्क बनाएको छ भने छत्रेश्वरी गाउँपालिकाको 10 अङ्क रहेको छ। त्यो स्कोरको नजिक बसिदिनु भएका सम्पूर्ण सबैले पछाडि बसिदिनु होला, यहाँबाट देखिरहेको छ।
ओइ यो सर्भिस नेट क्रस गर्न सकेन। अङ्क यति बेला छत्रेश्वरीलाई 11-8, 11 छत्रेश्वरी 8 सिद्धकुमार। फाइनल खेल हो, जसले जित्नेछ 61,000 प्राप्त गर्नेछ। राम्रो ठाउँ प्लेसिङ थियो है, राम्रो ठाउँ प्लेसिङ।
एकदमै निकै कडा प्रतिस्पर्धात्मक खेल भइरहेको छ यति बेला।
अङ्क 9-11।
यति बेला छत्रेश्वरी गाउँपालिका यति बेला सिद्धकुमार गाउँपालिकाको 9 रहेको छ भने एकदमै राम्रो सर्ट प्रहार गर्दै यति बेलाको बसाइमा छत्रेश्वरी गाउँपालिकाले 12 अङ्क बनाएको छ भने सिद्धकुमार गाउँपालिकाको 9 अङ्क रहेको छ।
राम्रो प्रहार थियो जर्सी नम्बर 9 अभिषेक, अभिषेकबाट राम्रो प्रहार।
पक्कै पनि निकै रोमान्टिक खेल रहेको छ फाइनल खेल प्रथम र द्वितीय स्थानको लागि।
ओ राम्रो ठाउँमा, तर पनि स्पाइक आउट नपुग्यो।
एकदमै राम्रो सर्ट प्रहार गर्नुभएको थियो तर बल आउट हुन पुग्यो। यति बेला छत्रेश्वरी गाउँपालिकाको तर्फबाट राम्रो यसको फाइदा रहेको छ सिद्धकुमार गाउँपालिकालाई।
10-12, सिद्धकुमार 10, छत्रेश्वरी 12।
सिद्धकुमार गाउँपालिकाले अर्को अङ्क थप्दै 10 बनाएको छ भने यति बेला छत्रेश्वरी गाउँपालिकाको 12 रहेको छ।
आहा, राम्रो ब्लक थियो है, बाहिरबाट प्रहार गर्दैछन् र यो ओइ है क्विक थियो कुलबहादुरको, लागेको छैन त्यहाँनिर। चान्स बल पुनः सिद्धकुमारलाई, प्लेसिङ नेट त्यहाँनिर मिल्न सकेन सेट।
एकदमै राम्रो सर्ट प्रहारसँगै छत्रेश्वरी गाउँपालिकाले अर्को अङ्क थप्दै 13 अङ्क बनाएको छ भने यति बेला सिद्धकुमार गाउँपालिकाको 10 अङ्क रहेको छ।
यो राम्रो ठाउँमा यो गिरेको छ। अङ्क 13-10, छत्रेश्वरी 13, सिद्धकुमार 10।
3 अङ्कले अगाडि छ छत्रेश्वरी गाउँपालिका।
फाइनल म्याच भइरहेको छ
पक्कै पनि छत्रेश्वरी गाउँपालिकाको तर्फबाट आफ्नो टिमलाई समर्थन गर्दै हुटिङ गर्दै एकदमै जोस बढाइरहनु भएको छ खेलाडीहरूको।
र यो सर्भिस क्रस हुन सकेन, नेट क्रस नगरेपछि फाइदा भने यति बेला सिद्धकुमारलाई 11-13।
यति बेला फेरि पनि प्रयाससँगै यति बेला फेरि पनि सिद्धकुमार गाउँपालिकाले अङ्क थपेको छ। सिद्धकुमार गाउँपालिका 11 रहेको छ भने छत्रेश्वरी गाउँपालिका 13।
आहा, राम्रो ब्लक थियो, उत्कृष्ट ब्लक है, यो चाहिँ राम्रो ब्लक थियो साँच्चै गजब।
राम्रो प्रयाससँगै सिद्धकुमार गाउँपालिकाले अङ्क थपेको छ। सिद्धकुमार गाउँपालिकाले 1 अङ्क बढाउँदै 12 अङ्क बनाएको छ भने यति बेला छत्रेश्वरी गाउँपालिकाको अङ्क 13 रहेको छ।
12-13, अब धेरै छैन यहाँनिर, एक अङ्क मात्रै छ, एक अङ्क मात्रै अन्तर छ। पहिलो सेट हो यो, फाइनल म्याच हो, बेस्ट अफ थ्रीमा खेल्दै।
र यो स्पाइक आउट भएपछि फाइदा भने सिद्धकुमारलाई अङ्क 13 बराबर।
छत्रेश्वरी गाउँपालिका फाइदा रहेको छ सिद्धकुमारलाई। सिद्धकुमारले एक अङ्क बढाउँदै 13 अङ्क बनाउन सफल भएको छ भने छत्रेश्वरीको पनि 13 बराबर अङ्क रहेको छ। निकै प्रतिस्पर्धात्मक खेल
हेर त, हेर त, त्यहाँनिर तिनजना हेरेको हेरे।
प्रयाससँगै फेरि पनि छत्रेश्वरी गाउँपालिकाले अर्को अङ्क बढाउँदै 14 अङ्क बनाइसकेको छ भने यति बेला सिद्धकुमार गाउँपालिकाको 13 अङ्क रहेको छ।
बाफ्रे, दामी दामी,
यति बेला सिद्धकुमारले
राम्रो थियो यो प्रहार, यो सर्ट चाहिँ गजब थियो,
राम्रो प्रयाससँगै अङ्क थप्दै यति बेला सिद्धकुमार
पावरफुल थियो, पावरफुल।
छ भने यति बेला छत्रेश्वरी गाउँपालिकाको 14 बराबर रहेको छ।
मार्यो मार्यो, दामी, यो पनि गजब थियो है।
छत्रेश्वरी गाउँपालिका 5 नम्बर खेलाडी एकदमै राम्रो प्रहार गर्दै
15-14, छत्रेश्वरी 15, सिद्धकुमार 14।
उहाँको अङ्क रहेको छ 15 भने सिद्धकुमार गाउँपालिकाको अङ्क रहेको छ 14। फेरि पनि छत्रेश्वरी गाउँपालिकाको अङ्क रहेको छ।
यहाँनिर कहीँनिर नेट फोर एन्ड हुन पुग्यो
यति बेला छत्रेश्वरी गाउँपालिकाले एक अङ्क बढाउँदै 16 अङ्क बनाउन सफल भएको छ भने सिद्धकुमार गाउँपालिकाको 14 अङ्क रहेको छ।
र अङ्क 16-14, छत्रेश्वरी 16, सिद्धकुमार 14।
2 अङ्कले छत्रेश्वरी गाउँपालिका अगाडि देखिन्छ यति बेलाको समयमा रहेको छ।
आयो आयो बल आयो। ओइ आहा आहा हा हा, जर्सी नम्बर 5 रबिन भाइ दामी दामी, निकै राम्रो डिफेन्स लिइरहेका छन् अहिले, गरेका छन् अहिले आफ्नो टिमको लागि। यो प्रहार, जर्सी नम्बर 12, निकै कडा, निकै कडा,
यति बेला फेरि पनि छत्रेश्वरी गाउँपालिकाले नै अङ्क हात पार्न सफल भएको छ।
राम्रो प्रहार गरेका छन्।
छत्रेश्वरी गाउँपालिकाले अर्को अङ्क थप्दै 17 बनाएको छ भने सिद्धकुमार गाउँपालिकाको 14 अङ्क रहेको छ।
ज्ञानज्योतिको यो ड्रेस देख्न सक्छौँ हामीले, भेस्टमा नाम। ओइ दामी, काली दाई, काली दाईको यो स्पाइक आउट हुन पुग्यो।
प्रयास थियो तर बल आउट हुन पुग्यो, यसको फाइदा फेरि पनि
18-14, 4 अङ्क अगाडि लिएको छ यति बेला छत्रेश्वरीले सिद्धकुमारको लागि।
अङ्क थप्दै 18 अङ्क बनाएको छ भने यति बेला सिद्धकुमार गाउँपालिका 14 अङ्कमा सीमित छ।
उत्कृष्ट कमल, दामी चोखो, तर नेट टच नपुगेको थियो छत्रेश्वरीको।
यति बेला सिद्धकुमार गाउँपालिकाको खेलाडीले एकदमै राम्रो आफ्नो हातमा अङ्क ल्याउन सफल भएको छ।
सो अङ्क 15-18।
यति बेला एक अङ्क थप्दै 15 अङ्क बनाएको छ सिद्धकुमार गाउँपालिकाले भने छत्रेश्वरी गाउँपालिकाको 18 अङ्क रहेको छ।
आहाई, प्लेसिङ राम्रो ठाउँमा गिराएका छन् सिद्धकुमारको लागि यो फाइदा हुन सक्दैन, किनभने छत्रेश्वरी 19, सिद्धकुमार 15, 4 अङ्कले अगाडि लिएको छ।
यति बेला छत्रेश्वरी गाउँपालिकाले अङ्क हात पारेको छ। 19 अङ्क बनाएको छ भने सिद्धकुमार गाउँपालिकाको 15 अङ्क रहेको छ।
भाइ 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 भाइ, यो चेक आउट हुन पुग्यो। चेक आउट फाइदा सिद्धकुमार 16-19, 3 अङ्क अगाडि छ।
यति बेला
केही दबाबमा लिइरहेको छ छत्रेश्वरीले, देख्न सक्छौँ हामी।
छत्रेश्वरी गाउँपालिकाको 19 अङ्क रहेको छ। निकै प्रतिस्पर्धात्मक खेल रहेको छ।
छत्रेश्वरीले थोरै थोरै अङ्कले त्यो दबाब देख्न सक्छौँ हामी छत्रेश्वरीको।
यहाँको माहौल पक्कै पनि तताइरहेको छ। अन्तिम फाइनल खेलले प्रथम स्थान द्वितीय स्थानको लागि पहिलो सेटको गेम
गत वर्ष हामी सम्झाउन चाहन्छौँ, गत वर्ष पनि सिद्धकुमार र छत्रेश्वरी फाइनल भएको थियो भने सिद्धकुमारले हात पारेको थियो, गत वर्षको च्याम्पियनसिप भएको थियो भने यो वर्ष हेरौँ, यो वर्ष पनि सिद्धकुमार भर्सेस छत्रेश्वरी नै भइरहेको छ र यो बिचमा पहिलो सेट हो, यो फाइनल गेम हो रानी पोखराको मेलामा।
यति बेला सिद्धकुमार गाउँपालिका र छत्रेश्वरी गाउँपालिका बिचको निकै कडा प्रतिस्पर्धा भइरहेको छ। पक्कै पनि हामीले देख्न सक्छौँ यो मैदानमा रानीपोखरी मेलाको यो मैदान निकै रोमान्टिक भइरहेको छ।
समयको कुरा गर्दा 5:30 भइसकेको अवस्था छ।
आदरणीय सम्पूर्ण आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू, कसैको मोबाइल हराएको छ भने यहाँ आएर सम्पर्क गर्नुहोला।
भलिबल प्रेमी दर्शकहरू यहाँ देख्न सक्छौँ हामी, चारैतर्फ फैलिएर बस्नुभएको छ।
हाम्रो वीरेन्द्र भण्डारीले तपाईँहरूको मोबाइल भेटाएर ल्याउनु भएको छ, कोही कसैको हुनसक्छ। यो बेलाको माहौलमा रम्दै गर्दा मोबाइल हराउनु भएको छ होला।
बल एउटा मात्रै भएको हुनाले बल हराएको छ साथीहरू, र अहिले भर्खरै आएको छ, एउटा मात्रै बल छ है, धेरै बल हराइसक्यो भन्ने कुरा आएको छ यहाँ।
पक्कै पनि यदि मोबाइल कसैको हराएको छ भने यहाँ आएर सम्पर्क गर्नुहोला। पाँचौँ नगरपालिका वडा नम्बर 3 का वीरेन्द्र भण्डारीले आएर मोबाइल दिलाउनु भएको छ। वीरेन्द्र भण्डारी लगायत उहाँको सम्पूर्ण टिमलाई विशेष रूपमा धन्यवाद व्यक्त गर्न चाहन्छु। यति बेला एकदमै राम्रो प्रयाससँगै फेरि पनि छत्रेश्वरी गाउँपालिकाले अर्को अङ्क थप्दै 20 अङ्क बनाएको छ भने यति बेला सिद्धकुमार गाउँपालिकाको 16 अङ्क रहेको छ।
त्यो खाली ठाउँमा थियो अहिले।
पक्कै पनि खेल निकै रोमान्टिक भइरहेको हामीले यहाँबाट देखिरहेका छौँ।
अङ्क 20 र 4 अङ्कको फरक छ, 20-16,
सिद्धकुमार गाउँपालिकाले
17-20।
17 अङ्क बनाउन सफल भएको छ भने यति बेला छत्रेश्वरी गाउँपालिकाको 20 अङ्क रहेको छ, 17-20। यति बेला सिद्धकुमार गाउँपालिकाको 3 भन्दा छत्रेश्वरी गाउँपालिका 3 अङ्कले अगाडि देखिन्छ।
फेरि पनि सिद्धकुमार गाउँपालिकाले अर्को अङ्क थप्दै 18 अङ्क बनाएको छ भने यति बेला छत्रेश्वरी गाउँपालिकाको 20 अङ्क रहेको छ। 2 अङ्कले अन्तर छ। निकै कडा प्रतिस्पर्धा
राइट,
छत्रेश्वरी गाउँपालिका जर्सी नम्बर 9 का खेलाडी निकै राम्रो प्रहार गर्दै उहाँले अङ्क थप्न सफल हुनुभएको छ। उहाँलाई थप्दै यति बेला अङ्क 21 बनाउनु भएको छ भने सिद्धकुमार गाउँपालिकाको तर्फबाट यति बेला
21-18, 3 अङ्क छ अझै। राम्रो ठाउँमा गिरेको छ जर्सी नम्बर 1 विष्णु। अङ्क 19-21, 2 अङ्क
आदरणीय सम्पूर्ण आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू, यति बेला हामीले जो वीरेन्द्र भण्डारी लगायतको टिमले यहाँ मोबाइल भेटाएर ल्याउनु भएको थियो, उहाँ मोबाइल मालिक उहाँको व्यक्ति आएर उहाँले मोबाइल लिइसक्नु भएको छ।
अङ्क 19-21। नेटले दिन सकेन, छत्रेश्वरीलाई फाइदा भएको छ सिद्धकुमार।
धेरै धेरै धन्यवाद दिन
20-21, एक अङ्क मात्रै फरक देख्न सक्छौँ हामी, मात्रै एक अङ्कको अन्तर देख्न सक्छौँ हामी यहाँनिर।
चाहिँ हस्तान्तरण गर्नुभयो। यसको लागि वीरेन्द्र भण्डारीलाई आयोजक कमिटीको तर्फबाट र उहाँको तर्फबाट धेरै धेरै धन्यवाद।
20-21 भएको छ।
र यति बेला निकै प्रतिस्पर्धात्मक खेल पनि रहेको छ।
निकै राम्रो,
21 बराबर रहेको छ
अङ्क 21 बराबर, पुनः 21 बराबर भएको छ।
गाउँपालिका बिचको निकै कडा प्रतिस्पर्धा देखिन्छ।
निकै लामो समयपछि प्रारम्भिक चरणमा हामी देख्न सक्छौँ पहिलो केही प्रारम्भिकतर्फ
धेरै धन्यवाद ज्ञापन गर्न चाहन्छु। अहिलेलाई भने
लगभग लगभग 15-16 जस्तोमा ल्याइपुग्दासम्म दबाबमा राखेको छ छत्रेश्वरीले।
सञ्चालक हेमराज सरलाई म माइक्रोफोन हस्तान्तरण गर्दै केही समयको लागि म बिदा हुन्छु।
अहिले भने केही सुधार गरिरहेको छ सिद्धकुमार।
हस्, धन्यवाद, नमस्कार।
अङ्क 21 बराबर भएको छ। पहिलो सेट हो रानी पोखरीको, हामी मेलामा छौँ। रबिन
स्कोरिङ बोर्डबाट अलिकति यता सर्दिनु होला स्कोरिङ बोर्ड।
खाली
र यति बेला
ठाउँमा यो चान्स।
छत्रेश्वरी गाउँपालिका वडा नम्बर 1 ले अङ्क थप्न सफल।
22-21, छत्रेश्वरी 22, सिद्धकुमार 21।
यति बेला 22 रहेको छ छत्रेश्वरी गाउँपालिका वडा नम्बर 1 को भने सिद्धकुमार गाउँपालिका वडा नम्बर 1 को अङ्क 21।
छत्रेश्वरी 1, सिद्धकुमार 2।
यो फाइनल खेल
राम्रो प्रहार थियो कमलको।
आदरणीय हाम्रो वीरेन्द्र भण्डारी जसले मोबाइल भेटाइदिनु भयो, कृपया हामी रहेको ठाउँनिर आइदिनको लागि हार्दिक अनुरोध गर्दछौँ। र निकै कडा प्रतिस्पर्धा देखिन्छ यो खेल, किनभने यो फाइनल
अङ्क 23-22,
यति बेला छत्रेश्वरीले अङ्क 1 थप्दै 23 पुर्याएको छ भने
23-22। राम्रो ठाउँ प्लेसिङ गर्दै थिए कमलले, त्यहाँनिर प्लेयर आइपुगेका छन्। नातिबाट यो चान्स बल आउने देखियो, चान्स बल। यो चाहिँ क्विक थियो। 23 बराबर भएको छ अहिले पुनः 21 बराबर हुँदै 23 बराबर। अब यो चाहिँ यहाँनिर सेट पोइन्टमा देख्न सक्छौँ हामीले।
यति बेला छत्रेश्वरीले अङ्क
अब सेट पोइन्टमा देख्न सक्छौँ हामीले यो छत्रेश्वरीलाई
को अङ्क 23।
सेट। यो सँगै 23का विरुद्ध 25 ल्याएर पहिलो सेट हात पारेको छ
25 अङ्क ल्याएर यति बेला छत्रेश्वरी गाउँपालिका वडा नम्बर 1
दमाचल। छत्रेश्वरीले 23का विरुद्ध 25 ल्याएर पहिलो सेट हात पारेको छ।
पहिलो सेट जित्न सफल भएको छ।
दुवै खेलाडी, दुवै टिमको खेलाडीहरूले जोसिएको अवस्था छ, निकै कडा प्रहार गरिरहेको अवस्था छ र दबाब देख्न सक्छौँ, दबाबमा राखिरहेको थियो सिद्धकुमार र छत्रेश्वरी।
हाम्रो यो कुरा पनि यहाँहरूलाई परापूर्वकालदेखि लाग्दै आएको रानीपोखरी मेलाको अवसर पारेर बृहत खेलकुद तथा सांस्कृतिक कार्यक्रमको आयोजना गरियो, जुन 3 वर्ष यता अनवरत रूपमा चलिरहेको छ।
जित्ने टिमले प्रथम स्थान हासिल गर्नेछ, जो हार्नेछ दोस्रो स्थान हासिल गर्नेछ र प्रथम स्थानको लागि 61,000 हो, 61,000।
राष्ट्रका लागि खेलकुद, स्वास्थ्यका लागि खेलकुद भन्ने नारालाई आत्मसात गर्दै सिङ्गो बागचौर नगरपालिका वडा नम्बर 8 को कार्यालय एक हिसाबले हाम्रो नजिकको सरकार जसले राष्ट्रका लागि खेलकुद, स्वास्थ्यका लागि खेलकुद भन्ने नारालाई सदैव मनभरि राखेर आत्मसात गरेर जसरी युवाहरूले आयोजना गर्दै गर्दाखेरि समुदायको पाटोबाट भइपरि आउने समस्यालाई हेर्दै जसरी सहयोग गर्नुभएको छ, सिङ्गो बागचौर नगरपालिका र बागचौर नगरपालिकाका नगर प्रमुख, युवा नेता, समग्र बागचौरवासीका धरोहर आदरणीय व्यक्तित्व जनकराज गौतमजीलाई म धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु।
रानी पोखरीको मेलामा
यसै गरी वडा नम्बर 8 मा लाग्ने यो मेला विशेष त 3 वर्ष यतादेखि नियमित रूपमा हामीले मनाइरहेका छौँ।
छैन, चेक गर्दा
हाम्रो हरेक दुःख सुखमा, हरेक जनताका दुःख सुखमा, खेलाडीहरूका दुःख सुखमा हरेक ठाउँमा साथ सहयोग दिनुहुने बहुआयामिक व्यक्तित्व, युवा लिडर आदरणीय विकास प्रेमी सुशील रामचन्द्रजी जहाँ बागचौर नगरपालिका वडा नम्बर 8 का वडा अध्यक्ष हुनुहुन्छ, यहाँलाई पनि धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। जति पनि हामीलाई यो कार्यक्रम भव्य र सभ्य बनाउनको निमित्त प्रायोजनको रूपमा सहयोग गर्नुभयो, प्रत्यक्ष अप्रत्यक्ष रूपमा सहयोग गर्नुभयो, यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु।
अङ्क सिद्ध कुमार 2, अङ्क 3-0, सिद्ध कुमार 3,
तिनपाने सामुदायिक वनका सम्पूर्ण पदाधिकारी,
छत्रेश्वरी 0।
यसै गरी हाँसीकाली खेलपानी लगायत सबैजनालाई जसले सहयोग गरेको महसुस गर्नुभएको छ, यहाँहरू सबैजनालाई एकमुष्ट सम्बोधन गर्न चाहन्छु। र यति बेला यो फाइनल खेल पहिलो सेट छत्रेश्वरी गाउँपालिका वडा नम्बर 1 ले हात पारेको छ र यति बेलाको अङ्क छत्रेश्वरीको 2 रहेको छ भने सिद्धकुमार गाउँपालिका वडा नम्बर 1 को अङ्क 3, 2, 3।
नेट क्रस सकेन,
र यति
बाहिर थियो।
बेला भने सिद्धकुमार गाउँपालिका वडा नम्बर 1 ले अङ्क थप्दै उक्त यस कार्यक्रमलाई, उक्त यस भलिबल खेललाई र आफ्ना खेलाडीहरूलाई, समग्र सबै खेलाडीहरूलाई हौसला प्रदान गर्नको निमित्त सिद्धकुमार गाउँपालिका वडा नम्बर 1 को यो खेललाई अहिले प्रत्यक्ष रूपमा अवलोकन गर्दै हौसला प्रदान गर्नको निमित्त सिद्धकुमार गाउँपालिकाका अध्यक्ष आदरणीय व्यक्तित्व भरत गिरीजीले पनि प्रत्यक्ष रूपमा आफ्ना खेलाडीहरूलाई हौसला प्रदान गरिराख्नु भएको छ।
यो स्पाइक आउट थियो।
र यति बेलाको अङ्क 4 बराबर रहेको छ। यति बेला हाम्रो बिचमा अघिदेखि नै, सुरुदेखि नै खेल प्रेमी वडा अध्यक्षज्यूहरू, बागचौर नगरपालिकाका नगर प्रवक्ता, बागचौर नगरपालिका वडा नम्बर 2 का वडा अध्यक्ष आदरणीय व्यक्तित्व दिपेश विशीज्यूले पनि सुरुदेखि नै खेलाडीहरूलाई हौसला प्रदान गर्नको निमित्त अवलोकन गरिराख्नु भएको छ। सधैँभरि छत्रेश्वरी गाउँपालिका वडा नम्बर 1 खेल क्षेत्रमा अग्रणी स्थानमा छ, जसको अभिभावकको रूपमा हुनुहुन्छ छत्रेश्वरी गाउँपालिका वडा नम्बर 1 का वडा अध्यक्ष आदरणीय व्यक्तित्व प्रकाश हमालजी, यहाँलाई पनि ससम्मान व्यक्त गर्न चाहन्छौँ।
टाइम आउट, सिद्ध कुमारले टाइम आउट लिएको छ।
र यति बेलाको अङ्क छत्रेश्वरी गाउँपालिका वडा नम्बर 1 को अङ्क 6 रहेको छ भने सिद्धकुमार गाउँपालिका वडा नम्बर 1 को अङ्क 4, 6 4।
अङ्क सिद्ध कुमारको 4 छ, छत्रेश्वरीको 6। केही कन्फिडेन्स देख्न सक्छौँ हामी छत्रेश्वरीको खेलाडीमा।
आदरणीय दर्शक महानुभावहरू, यस पछाडि हाम्रो समापन कार्यक्रम रहनेछ, पुरस्कार वितरणको कार्यक्रम रहनेछ। सबैजना धैर्यताका साथ बसिदिनु होला। यो फाइनल खेल हो,
अङ्क 5-6।
यसबाट जित्ने टिम प्रथम स्थान हासिल गर्नेछ र पराजित हुने टिम द्वितीय स्थान हासिल गर्नेछ।
हाई हाई जर्सी नम्बर 9 कडा पावरफुल थियो स्पाइक।
निकै राम्रो स्पाइक। 9 नम्बर जर्सी नम्बर 9 का छत्रेश्वरी गाउँपालिका वडा नम्बर 1 का खेलाडी र त अङ्क थप्दै कति पुर्याउनु भयो यहाँबाट त भन्न सकिनँ, सबै टाउकोले ठेकिसक्यो।
अङ्क 5-7
ल ल सुरक्षाकर्मी साथीहरू यता यो हेरौँ त, अलि पछि बस्नु त।
आई र अङ्क 6-7। सिद्ध कुमारको 6 छ भने छत्रेश्वरीको 7 छ।
र यति बेलाको अङ्क भन्दै गरौँला, भन्दै 1 नम्बर
त्यहाँनिर खाली थियो, निकै खाली, तर पनि यहाँनिर नेट टच हुन पुग्यो छत्रेश्वरीका खेलाडीको। अङ्क सिद्ध कुमारलाई 7 बराबर।
तथा यो अब सिद्धकुमारतिर आएछ। 7 बराबर, 7 बराबर रहेको छ अङ्क यति बेला। यस अगाडिको पहिलो सेट छत्रेश्वरीले आफ्नो हातमा पारेको छ।
नेट टच हुन पुग्यो छत्रेश्वरीका खेलाडीको भने अङ्क यति बेला सिद्ध कुमारलाई 8-7। अङ्क 8 बराबर।
निकै प्रतिस्पर्धात्मक रूपले खेल अगाडि बढिरहेको छ। 8 बराबर फाइनल खेल हो, प्रतिस्पर्धा त छ नै। र यति बेला सिद्ध कुमारतर्फ नम्बर जोडिन सफल।
राम्रो
सिद्ध कुमारको अङ्क 9 रहेको छ भने छत्रेश्वरीको अङ्क 8, 9-8।
यो प्रहार आउट हुन पुग्यो। अङ्क 10-8। सिद्ध कुमार 10, छत्रेश्वरी 8। आई हाई हाई, राम्रो ठाउँमा
निकै राम्रो स्पाइक। र त यति बेला सिद्ध कुमारले अङ्क 11 पुर्याएको छ भने छत्रेश्वरीको अङ्क 8 रहेको छ।
टाइम छत्रेश्वरीले टाइम आउट लिएको अवस्था छ यति बेला।
कृपया सपोर्टर साथीहरू अलि पछि पछि बसिदिनु होला, आफ्नै खेलाडी साथीहरूलाई डिस्टर्ब होला। र यति बेला सिद्धकुमार गाउँपालिकाका अध्यक्ष आदरणीय व्यक्तित्व भरत गिरीज्यूले आफ्ना खेलाडी साथीहरूलाई हौसला प्रदान गरिराख्नु भएको छ।
11-8।
यति बेलाको अङ्क
11 9 11।
छत्रेश्वरीको 9 रहेको छ, सिद्धकुमारको 11।
राम्रो प्रहार माथि
र यति बेला
12-9।
यता सिद्धकुमारतर्फ नम्बर जोडिन सफल। 12-9 रहेको छ अङ्क, सिद्धकुमारको 12, छत्रेश्वरीको 9 रहेको छ।
I high,
र यति बेला भने
राम्रो प्रहार जर्सी नम्बर 5 छत्रेश्वरीको लागि राम्रो प्रहार गर्दै थियो भने
छत्रेश्वरी तर्फ नम्बर जोडिन सफल। 10-12।
अङ्क 10-12 अहिले।
यस भलिबल प्रतियोगितालाई भव्य र सभ्य बनाउनको निमित्त बागसौर नगरपालिका वडा नम्बर 8 गैरा गाउँ निवासी हाल तुलसीपुर दाङमा कञ्चन आयुर्वेद क्लिनिकका सञ्चालक डाक्टर कैलाश नेउपानेज्यूले रु 21,000 प्रदान गर्नुभएको छ। उहाँलाई धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छौँ।
I high राइट करेक्ट र अङ्क जोडेको छ सिद्ध कुमारले 13-11, दुई अङ्क मात्रै फरक छ।
यसै गरी बागचौर नगरपालिका वडा नम्बर 8 चैतीघारे निवासी युवा नेता, राष्ट्रिय प्रजातान्त्रिक राष्ट्रिय स्वतन्त्र पार्टीका
आहा,
कर्णाली प्रदेशका महामन्त्री आदरणीय दाई ललित चन्दज्यूले पनि हामीलाई सहयोग गर्नुभएको छ।
प्लेसिङ आउट हुन पुग्यो।
यहाँलाई पनि धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। यसै गरी पिएल सिस्ने स्यारफु जेबी कन्स्ट्रक्सन रुकुम, जहाँ राजेन्द्र पुरी हुनुहुन्छ, भलिबलको तेस्रो पुरस्कारको प्रायोजन गर्नुभएको छ।
अङ्क 12-13,
यहाँलाई पनि धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु।
14-12 भएको छ अङ्क। 15 भन्नु 13-12 भन्नुपर्नेमा 14-12,
धेरैजनाले सहयोग गर्नुभएको छ, सबैजनालाई धेरै धेरै धन्यवाद। अस्तिदेखि मैले सबैलाई धन्यवाद, आभार, कृतज्ञता व्यक्त गरिरहेको छु।
यहाँनिर क्विक बलमा
यति बेला भने यतातिर जाउँ, खेलतिर जाउँ। सिद्ध कुमारले 15, छत्रेश्वरीले 12, 15-12 रहेको छ। हेरौँ, राम्रो प्लेस, राम्रो प्लेस। र त छत्रेश्वरीले अङ्क एक थप्दै पुर्याएको छ 13 भने सिद्ध कुमारको अङ्क 15, 13-15।
13-15, अङ्क 13-15। आइ हाइ, यो नेटमा टच हुन पुग्यो।
र फेरि पनि छत्रेश्वरीले नम्बर थपे 14 भने उता सिद्ध कुमारको 15 रहेको छ, 14-15।
15, अङ्क 14-15, एक अङ्क मात्रै अगाडि छ सिद्ध कुमार 14-15। नेट टच क्रस हुन सकेन। अङ्क देख्न सक्छौँ भने 15 बराबर।
15 बराबर।
उनीहरूले जितिहाल्छन् क्या।
र यस अगाडिको पहिलो सेट छत्रेश्वरी गाउँपालिका वडा नम्बर 1 का खेलाडी साथीहरूले आफ्नो हातमा पारिसक्नु भएको छ। र यति बेला भने
र यो स्पाइक राइट हुन पुगेको थियो। अङ्क 16-15
सिद्ध कुमारतर्फ नम्बर जोडिन सफल 16-15।
आउट हुन पुग्यो र बल बाहिर।
यो बल गएको गए हुने भयो, युवाहरूले कार्यक्रम राख्न नछोड्ने भए। यति बेला हाम्रो बिचमा नगर प्रमुख लगायत अग्रज व्यक्तित्वहरू हुनुहुन्छ। यता केही व्यवस्थापन गर्ने के हुन्छ, यसलाई यसो जाली साली राखेर यो अर्को पल्ट यसो वडा अध्यक्षज्यूले पनि यसलाई ध्यानमा राखिदिनु होला। 7वटा बल हराइसक्यो, अब 2 दिनमा 7वटा बल हरायो भने त गाह्रो भइहाल्यो नि, हामीलाई अब घाटा भइहाल्यो, यसलाई चाहिँ बुझिदिनु होला।
त्यो के भयो, आकाशमा उडिरह्यो क्या बल, देखिन्न त।
यहाँनिर अब लास्ट एउटा बल छ, 7वटा बल हराइसकेको कुरा यहाँ जानकारी दिइसक्नु भएको छ कमेन्ट्रीमा। यति हो होला कि होला हराएर कति के भयो, कसो लग्यो होला, लग्यो होला नि, पल्लो पल्लो।
हरायो कि मिनरल वाटर
अङ्क यति बेला हामी के देख्न सक्छौँ भने है प्रहार दामी ल 16-17, निकै आगो छ है टिम, आगो अहिले चाहिँ आगो प्रहार
राम्रो राम्रो आज जर्सी नम्बर 9ले देखाएकै छ खेल। र यति बेलाको अङ्क 16-17।
दामी। है है अरे नाइस, ओइ गजब गजब दामी, राम्रो थियो यो प्रहार। अब चाहिँ के होला? ऐट आहा, निकै प्रहार, यो चाहिँ कडा प्रहार।
र यति बेलाको अङ्क 17 बराबर।
अङ्क 17 बराबर, 17 बराबर अङ्क।
होम जिते क्या।
है चोखो जर्सी नम्बर 9 अभिषेक खतरा, राम्रो प्रहार थियो यो।
निकै राम्रो प्रहार, राम्रो प्रहार 9को स्पाइक। विशेष गरी यसो दुई तिनवटा खेलमा हेरियो, थोरै उत्कृष्ट देखियो दर्शकको तर्फबाट, सबैले भनिरहेछन् है, मैले मात्र होइन।
यो सर्टभन्दा कम छैन, सर्टले पनि ल्याउने नम्बर नै हो।
दामी दामी, यो चाहिँ दामी है।
राम्रो प्लेस। 18 बराबर, एकदमै मिठो। र त छत्रेश्वरीतर्फ अङ्क जोडिँदै 19 पुगेको छ भने सिद्धकुमारको 18।
बाप्रे, बुडुम बुडुम गर्छ है बल।
र यति बेलाको अङ्क 19 बराबर।
अङ्क 19 बराबर। खेल कम्पिटिसन हो। नेट क्रसमा सक्ने ब्याड लक 20-19। त्यति धेरै रोचक खेल हुन नसके पनि केही दबाबमा राखिरहेको देख्न सक्छौँ हामीले। त्यति कम प्रतिस्पर्धा। यो सजिलो उनले वेट गरिरहेका थिए र 20 बराबर पहिलो सेट छत्रेश्वरीले जितेको छ। आइ हाई हाई हाई, राम्रो प्रहार टोपेन्द्रबाट राम्रो प्रहार थियो यो।
र यति बेलाको अङ्क छत्रेश्वरीको 21, सिद्धकुमारको 20,
21 छ छत्रेश्वरी, छत्रेश्वरी 21 सिद्धकुमार 20, 21-20। यो राम्रो प्रहार थियो नातिको। अङ्क 21 बराबर।
21 बराबर।
हामीले देख्न सक्छौँ 21 बराबर छ।
कम्पिटिसन छ, कम्पिटिसन।
अहिले प्रतिस्पर्धा देख्न सक्छौँ यो लास्ट चरणमा सजिलै लिएका छन् यो बल। गिरेको छ यो हेरेको हेरै
दामी प्लेस र अङ्क 22 पुर्याएको छ सिद्धकुमारले भने उता 21, 22 21।
22-21। प्रहार। What a nice, what a shot, what a spike, दामी।
र यति बेला अङ्क 22 बराबर रहेको छ।
22 बराबर अङ्क चाहिँ बोर्ड अङ्क तालिका 22 बराबर। बुडुम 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 चान्स बल गयो सिद्धकुमारलाई। आहा, सजिलै राम्रो ठाउँमा प्रहार यहाँनिर बल क्रसमा पुगेको छैन।
र यति बेला लामो सङ्घर्षपछि एक नम्बर कोर्टले 23 पुर्याएको छ भने उता 22, सिद्धकुमार 23, छत्रेश्वरी 22,
र 23-22, 23-22। है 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 है, त्यहाँनिर
23 बराबर।
अङ्क 23 बराबर। बाफ्रे 23 बराबर। आहा, ओ my God, आहा, राम्रो ठाउँमा थियो यो प्रहार।
र यति
24-23 सेट पोइन्टमा देख्न सक्छौँ हामी यति बेला
बेला सिद्धकुमारको लागि सेट पोइन्ट 24-23।
सेट पोइन्ट। राम्रो डिफेन्स लिएको छ, ओपन स्पाइक, राम्रो चान्स बल। र यो सँगै अहिले भने 23 विरुद्ध 25 ल्याएर दोस्रो सेट जान्छ।
दुवै टिमले एक एक सेट जित्न सफल। र यति बेला सिद्धकुमार गाउँपालिकाका अध्यक्ष एकदम हाँसिराख्नु भएको छ।
फाइनल सेट हुनेछ।
नेपाली काङ्ग्रेसका सचिव
अब तेस्रो सेट हुनेछ, अँध्यारो भइसकेको अवस्था छ।
सम्बन्धै। र अबको खेल पोइन्ट 15मा सकिनेछ, 8मा कोर्ट चेन्ज हुनेछ।
अब चाहिँ फाइनल सेट हुनेछ।
र जे जसो भए पनि 1 मिटर 2 मिटर पछाडि बस्नुहोला। अब यो झन् एकदम कडा छ।
फाइनल सेट हुनेछ। पहिलो एक एक सेट दुवै टिमले एक एक सेट जितेका छन्। अब के हुन्छ फाइनलमा?
दुवै टिमलाई हामी बेस्ट अफ लक भन्न चाहन्छौँ।
अब के होला गाइस?
यसो हाम्रो यो 3 वर्षको अनुभवले हेर्दाखेरि सिद्ध कुमाख र छत्रेश्वरी चाहिँ खेलाडीहरू उत्पादन राम्रो भएको चाहिँ देखिरहेको छ।
साथीहरू माहौल निकै तातिसकेको छ। अब 1-0, दुवै टिमले एक एक सेट जितेको अवस्थामा यो फाइनल सेट हुनेछ। र यो प्रहार आउट हुन पुग्यो, फाइदा सिद्धकुमारलाई 2-0, 2-0।
2-0 सिद्ध कुमारको अङ्क 2।
दामी
भलिबल
2-0।
भेटियो भेटियो, भलिबल आइसक्यो।
एउटा मात्रै बल छ, सो बल 7वटा हराइसक्यो भनेर आयोजकले जानकारी दिएको छ हामीलाई। अब के हुन्छ त यहाँनिर? ओहो, राम्रो ठाउँबाट प्रहार गरेका छन् दुवैले, निकै कडा टिम छ दुवै, दाँत
यति राम्रो प्रहारबाट छत्रेश्वरी पनि
र यो सँगै अङ्क 1-2, 1 छत्रेश्वरी 2 सिद्धकुमार।
खाता खोल्न सफल। 1-2 भएको छ अङ्क।
दुवै टिम
नम्बर हेर्न सफल। कति हो सिद्ध कुमारको? यो देखिएन हजुर, यताबाट देखिएन। ल यो नम्बर देखिएन हजुर, अलिकति यता नम्बर देखाउनु त।
माहौल गरम भइसकेको छ गाइस। राम्रो डिफेन्स छ यो है। र चान्स बल गरेको छ पुनः छत्रेश्वरीलाई। यो ठाउँ भने अहिले पनि राम्रो ठाउँमा प्लेस गरेको छ यति बेला छत्रेश्वरीले।
छत्रेश्वरीतर्फ नम्बर आउन सफल।
यो प्लेसिङसँगै अङ्क 3 2-3, छत्रेश्वरी 2 सिद्धकुमार 3, 2-3 को अङ्क छ।
2-3।
र
आयोजकका साथीहरू कृपया आफ्नो ध्यान
अङ्क 4-2, 4-2, अङ्क 4-2, सिद्धकुमार 4।
पुरस्कार वितरण रहनेछन्।
सरी, यो सर्भिस आउट हुन पुग्यो, फाइदा लिएको छ छत्रेश्वरीले।
मञ्च व्यवस्थापनको आयोजक साथीहरूलाई आग्रह गर्दछु।
अङ्क 3-4, सिद्धकुमार छत्रेश्वरी 3, सिद्धकुमार 4। दुवै टिमले एक एक जितेको छ। यो फाइनल सेट हुनेछ, बेस्ट अफ थ्रीको म्याच। बेस्टको प्रहार थियो र यो प्लेसिङ गर्दैछ छत्रेश्वरी। यो प्लेसिङ है, प्लेसिङ माथि प्लेसिङ छ, ब्याक टु ब्याक। यो भने राम्रो प्लेसिङ भएको छ यति बेलाको समयमा।
बल भएको यसको अर्थ
अङ्क
4 बराबर।
यति बेला अङ्क गयो छत्रेश्वरी 4 बराबर, 4 बराबर,
रेडी भयो विजय क्लबका संयोजक
4 बराबर। है, यो ब्लक उत्कृष्ट ब्लक थियो, यो ब्लक भने उत्कृष्ट है, यो ब्लक चाहिँ कडा थियो।
यति बेला छत्रेश्वरीले बल गरे पनि यता पनि टेक्निकल प्रब्लम आयो, के हो त हेर्नु होला।
5-4, 5-4 अङ्क अगाडि लिएको छ छत्रेश्वरी। छत्रेश्वरी 5, सिद्धकुमार 4। गाई अङ्क 6-4। Time out by Siddhakumar. सिद्धकुमारले time out लिएको छ। केही यहाँनिर हामीले देख्न सक्छौँ साथ थोरै तालमेल नमिलेको अवस्थामा सिद्धकुमारले केही त्यहाँ सल्लाह लिइरहेको छ।
र यति बेला अङ्क छत्रेश्वरीको 6 भएको छ, यता सिद्ध कुमारको 4।
त्यो आफ्नो समय यो ब्रेक टाइमको सदुपयोग गर्न चाहन्छ र दुवै टिमले एक एक सेट जितेको अवस्थामा फाइनल सेटमा जुन टिमले जित्नेछ फाइनल सेट विजेता हुनेछ, रु 61,000 प्राप्त गर्नेछ।
7 कोर्ट चेन्ज हुनेछ। 15मा खेल सकिनेछ दुवै।
र बेस्ट अफ थ्री भएको हुनाले हामीलाई जानकारी अनुसार 15मा म्याच समाप्त हुनेछ। 7-8मा कोर्ट चेन्ज हुनेछ।
र यति बेला फेरि पनि
यो प्रहार आउट हुन पुग्यो, फाइदा पुगेको छ यति बेला छत्रेश्वरी। 7-4, अङ्क 7-4।
4।
अब अङ्क 8 पुगे लगत्तै कोर्ट चेन्ज हुनेछ, 15मा गेम हुनेछ।
8मा कोर्ट चेन्ज भएको छ, अङ्क दोबर छ।
छत्रेश्वरीको अङ्क 8 रहेको छ।
देख्न सक्छौँ हामीले छत्रेश्वरी 8, सिद्धकुमारको 4 छ। छत्रेश्वरी
5 आएको हुनुपर्ने
यो नगरौँ न,
एक अङ्क पोइन्टले 9 पुर्याएको छ। यतर्फ
भोटिङ
9-5।
केही गाह्रो भएको छ गाइस। अङ्कको कुरा गर्दा 9-5, सिद्धकुमार 6, छत्रेश्वरी 9। 15मा म्याच हुनेछ, फाइनल हुनेछ।
र यति बेला
र अङ्क 7-9, धेरै अङ्क अन्तर छैन, मात्रै 7-9। 2 अङ्कले अगाडि छ यति बेला सिद्धकुमार छत्रेश्वरी 7-9।
8 अङ्क 1 अङ्कले
चान्स बल आएको छ र अङ्क 10-7।
10-7।
दामी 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 चान्स बल अब यति बेला सिद्धकुमारलाई। ओए 11 अङ्क जोडेको छ दमाचौर, किनभने स्पाइक आउट थियो, फाइदा दमाचौरलाई। 11-7।
यति बेला सिद्धकुमारका साथीहरूले टाइम लिनुभएको छ।
र टाइम आउट, टाइम लिएको छ सिद्धकुमारले।
पोइन्ट 11-7।
7-11 छ,
आयोजक कमिटीका साथीहरू सबैजना कृपया तयारी अवस्थामा बस्नुहोला। एकैछिनमा हामी यो खेल सकिने बित्तिकै यहाँका कुर्सीहरू माथि लिगेर मञ्च व्यवस्थापन गर्छौँ र हाम्रो समापन सत्र अगाडि बढ्नेछ। 4 भित्रको कार्यक्रमलाई अगाडि बढाउनेछौँ।
4 सिद्ध्याउने खेल हो।
र यति बेलाको अङ्क 11 छत्रेश्वरी 7,
11-7 छ। अलि पछाडि गरिदिउँ थोरै। स्पाइक अङ्क जोडेको छ छत्रेश्वरी 12
12-7। यति बेला छत्रेश्वरीले अङ्क 12।
12 छ छत्रेश्वरी, 7 छ सिद्धकुमार। यो प्रहार राम्रो थियो, ओपन बना थियो यो स्पाइकको। कोसिस छ भने कतिपय प्लेसिङ गरेको थियो, योग्य थियो। 13-7। अब भने लगभग विजेता नजिक छ दमाचौर भन्न सक्छौँ हामीले, किनभने 2 अङ्क मात्रै छ, यता 7 छ भने 2। दमाचौर जितको नजिक देख्न सक्छौँ हामीले यो वर्ष।
ओपन यार।
छत्रेश्वरी 14 अङ्क छ भने सिद्धकुमारको 7, 14 7, 15मा गेम हुनेछ।
र आयोजक साथीहरू कृपया सबैजना तयारी अवस्थामा रहेर ल भजन दाई धेरै टेन्सन नगर्नु, सेकेन्ड र थर्ड भोटिङ भइरहेछ, किन गरिरहनु भएको छ,
सेकेन्ड हुने दोस्रो हार्ने टिम सेकेन्ड फिर्ता हुनेछ।
खेल को भर हुँदैन।
प्रथम स्थानको लागि यो भिडन्त भइरहेको छ। र यो सँगै
7।
स्थान हासिल गर्न सफल भएको छ। धेरै धेरै बधाई छ खेलाडी साथीहरूलाई।
विजेता भएको छ।
यसै गरी द्वितीय स्थान हासिल
प्रथम स्थान भएको छ, हासिल गरेको छ छत्रेश्वरी, दोस्रो स्थान सिद्ध कुमाख।
धेरै बधाई। यसै गरी तृतीय स्थान
यहाँ देख्नुहुन्छ सेलिब्रेसन, दमासहरू हाई हाई भनेर सेलिब्रेसन गर्नुभएको छ आफ्नो आफ्नो समर्थक टिमलाई।
सिद्धकुमार गाउँपालिका वडा नम्बर 3। सबैजनालाई धेरै धेरै बधाई। पराजित हुने साथीहरूलाई पनि हजुर कुर्सीहरू माथि लगाउँ त, कुर्सीहरू माथि लगाउँ। अबको हाम्रो कार्यक्रम समापन सत्र।